तर्फ जाने क्रममा सैन्य जिल्ला हुनुहुन्छ, यो कुरा थाहा छ।
हजुर।
तपाईँको खास यात्राको उद्देश्य चाहिँ के हो विक्रमजी?
उद्देश्य मेरो मलाई एउटा दुःखकै कुरो हो यो।
तपाईँ के कारणले चाहिँ यसरी पैदल यात्रा गरिरहनु भएको छ? हजुर।
म एउटा 77 जिल्ला घुम्छु भनेर मैले उद्देश्य गरेको छु। 77 जिल्ला, अब 69 जिल्ला घुमिसकेको छु, अब 8 जिल्ला बाँकी छ।
हजुर। ए हजुर हजुर
मेरा दाजुभाइ दिदीबहिनीहरूलाई भेटघाट मेरो चिनाउनको लागि एउटा चिनाउनको लागि हुन्छ।
हजुर।
मेरो अब बाहिर जाने एउटा प्लानको इच्छामा म पैदल यात्रा गरिरहेको छु। मलाई पछिको लागि कसैले मलाई बाहिरबाट मगाउने भइरहेछ, 77 जिल्ला घुम्ने छ एउटा को छ विक्रम लामा चाहिँ, उहाँले हामीलाई मगाउनु पऱ्यो भनेर मलाई अमेरिकाबाट नै अफर आइसकेको छ।
ए ए हजुर। ए ए
त्यसको लागि म दुःख गरिरहेको छु। मेरो अब एउटा 4 वर्षको छोरा छ, 6 वर्षको छोरी छ, आर्मी बोर्डिङमा निःशुल्क पढिरहेछ।
ए तपाईँको यही उद्देश्यले उनीहरूले निःशुल्क पढाइराखिदिरहेको छ।
हजुर, यही मेरो उद्देश्यले
तपाईँ घुम्न लागेको, यसरी हिँड्न लागेको, सबै छोडेर हिँडेको कति भयो?
यो ठ्याक्कै 1 वर्ष 2 महिना भयो यति आयो हिँडिरहेको छु।
1 वर्ष 2 महिनादेखि तपाईँ हिँडिराख्नु भएको छ। 77 जिल्लामध्ये 69 जिल्ला तपाईँ घुम्नुभयो।
हजुर, 8 जिल्ला भएको छ।
अहिले चाहिँ तपाईँको यो अहिले त जस्तो तपाईँ यो फोन लिएर हिँडेको देखिन्छ होइन, यो चाहिँ यो तपाईँको हुलिया, तपाईँले आफूलाई आवश्यक पर्ने सामानहरू कसरी व्यवस्थापन गर्नुहुन्छ?
हजुर, त्यहाँबाट म त्यो गर्छु।
आवश्यक पर्ने सामानहरू आफैले बोकेर के के बोकेर हिँड्नु भएको छ?
हजुर, आवश्यक छ अहिले बेडिङहरू छ, कहीँ समस्या पऱ्यो भने बेडिङ कस्छु, बाटोमा सुत्दिन्छु।
हजुर, बाटैमा सुत्नुहुन्छ। ए अनि त्यस्तो यो यात्राको क्रममा तपाईँलाई कुनै समस्या, त्यस्तो दुःखद अवस्था त्यस्तो केही आएछ?
छैन आएको म छैन।
अब मान्छे आफ्नो आफ्नो उद्देश्यले यसरी हिँड्छन्। तपाईँले नेपालको राष्ट्रिय झन्डा बोकेर होइन, यो बिचमा बुद्धको झन्डा पनि बोकेर होइन तपाईँ यसरी हिँडिराख्नु भएको छ।
बुद्धको।
खास गरी यो हिँडाइको मुख्य उद्देश्य चाहिँ तपाईँले अब राष्ट्रियता अथवा अरू अरू विषय भन्दा पनि तपाईँ आफू चाहिँ विदेश जाने क्रमको लागि हिँड्नु भएको हो।
हजुर, म दुःखै पाएर हिँडे जस्तै हो।
ए तपाईँको अरू परिवारहरू अरू अरू चाहिँ कता कता हुनुहुन्छ? के छ घरै सबै सब भक्तपुर नै हुनुहुन्छ कि?
मेरो हजुर भक्तपुरै हुनुहुन्छ मेरो श्रीमती नानीहरू।
ए तपाईँको प्रपर अरू उद्देश्य खास केही छैन?
मेरो उद्देश्य केही छैन।
तपाईँको अध्ययन कति हो,
कस्तो अध्ययन भने सर, मेरो पढाइ त तपाईँको धेरै पढाएको छैन, म 3 पढेँ।
पढाइ कति हो? तपाईँले 3 पढ्नुभयो।
हजुर,
तपाईँलाई यसरी हिँड्ने प्रेरणा चाहिँ कहाँबाट आयो? खास कसले हिँड भन्यो कि तपाईँलाई आफै भित्रबाट जाग्यो कि?
होइन, मेरो आफै भित्रबाट जागेको छ, मैले कसैले हिँड भने होइन, मलाई होइन।
ए ए अहिलेसम्म तपाईँको यात्रा 69 जिल्लामा यसरी पैदल यात्रै गर्नुभएको तपाईँले?
हजुर, गरिरहेको छु।
ए तपाईँले यो हिँडे बाबत केही लेख्ने नोटहरू यताउता त्यस्तो बनाउने?
यहाँ नोटहरू म डकुमेन्टहरू नगरपालिकाबाट डकुमेन्टहरू म त्यहाँबाट निकाल्ने गरेँ।
हजुर, ए मतलब तपाईँ हिँड्दाको यात्राको क्रममा अब केही समय अगाडि यो संसारलाई नै फन्का लगाउने साइकल यात्री हुनुहुन्थ्यो होइन, पुष्करजी लगायत अरू अरू पनि हुनुहुन्छ, विभिन्न यात्राको क्रममा हुनुहुन्छ। तपाईँलाई चाहिँ त्यस्तो अहिले कुनै केही यात्रा केही लेख्नु भएको
मैले खालि डकुमेन्टहरू नगरपालिका
तपाईँ अहिले निरन्तर हिँडिराख्नु मात्रै भएको छ।
हजुर,
अब यसको उद्देश्य पनि तपाईँसँग ठ्याक्कै यो गर्ने भन्ने पनि तपाईँको केही छैन। साथीहरू, भर्खरै हामीले कुराकानी गऱ्यौँ विक्रम लामासँग, जो झन्डै 1.5 वर्षदेखि लगातार यात्राको क्रममा हुनुहुन्छ र अहिले पछिल्लो उहाँ चाहिँ 18 दिनदेखि यात्राका क्रममा यति बेला नेपाल काँकडभिट्टादेखि नेपालगञ्जसम्म जाँदै हुनुहुन्छ। त्यसपछिको यात्रा के छ तपाईँको?
त्यहाँबाट मेरो फेरि पूर्व इलाम यात्रा छ।
इनाम कहाँबाट हिँड्नुहुन्छ?
हजुर, नेपालगञ्जबाटै।
नेपालगञ्जबाटै?
हजुर, इलाम।
ए हुन्छ, तपाईँको यात्रा सफल रहोस्।
सक्यो अब।
तपाईँले जुन उद्देश्य चाहिँ बोकेर यात्रामा हिँड्नु भएको छ त्यो यात्रा चाहिँ तपाईँको सफल होस्, यो कामना गर्दछौँ हामीले। धन्यवाद।
एउटा भन्छौँ, मेरो एउटा जसले मेरो दाजुभाइ दिदीबहिनीहरूले मेरो भिडियो च्यानलहरू तपाईँको टिकटकमा, फेसबुकमा, युट्युबमा मेरो पैदलयात्री बिक्रम लामा भन्ने मेरो भिडियोको नाम छ, त्यो नाम सर्च गऱ्यो भने भिडियो आउँछ भन्ने दाजुभाइ दिदीबहिनीहरूलाई त्यति मेरो भिडियो हेरिदिनु भनेर म धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर हजुर। हस् हस् हस्, धन्यवाद।
यसको लागि जय नेपाल।
हस्। होइन एउटा।